हेलो सबैजनालाई नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनि हजुरको साथमा म छु एलेक्स। फेरि पुरानै नाम आयो मुखमा, म छु एलेक्स प्लस एक राज, एलेक्स राज। आज हामीले स्टार्ट गर्न गएका छौँ, मैले बताउन गइरहेको छु अटोडेस्क मेयाको सफ्टवेयरहरू कसरी डाउनलोड गर्ने। It's really easy. Okay, म स्टार्ट गर्न गइरहेको छु। EDUCATION education slash FREESOFTWARE free software slash autodesk.com। Maybe यही हुनुपर्छ भन्ने मलाई लागिरहेछ। Okay, autodesk.com education slash free software। Okay, हामी पहिले यसमा आउनुपर्छ। मैले ठ्याक्क उल्टो गरेछु के, autodesk.com पहिले डोमेन नेम एन्ड पछि पो हुन्छ त, यसलाई के भन्छन् खै, स्ल्यास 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 पछि के भन्छ यसलाई। अब हामीलाई चाहियो सफ्टवेयर, त्यो पनि फ्रीमा, त्यो पनि कति वर्षको लागि। ओके, यहाँ हामीलाई के के सफ्टवेयर मिल्छ? Inventor, Revit, AutoCAD, 3ds Max, Maya, Tinkercad। के रहेछ यो टिङ्करक्याड? ओके, मलाई थाहा छैन, यदि कसैलाई जानकारी रहेछ भने please. Easiest 3D design and 3D modeling platform online to go from mind to design in minutes. अरे यो त अनलाइनमा पो रहेछ त। ओके, म यसलाई थोरै एजुकेसन स्टडी गरेर तपाईँले भनिदिउँला, यदि चाहियो भने कमेन्ट गरौँ है त। कमेन्ट है त, कति 10वटा कमेन्ट चाहिन्छ मलाई यो भन्नको लागि, यसको बारेमा लागि। 10वटा मात्र कमेन्ट भएन भने नि के 10 मिनटभन्दा धेरै लाग्छ यार। ओके, हामीलाई चाहियो अटोडेस्क मेया। सबैभन्दा पहिला हामी गर्छौँ साइन इन। साइन इन गर्नको लागि साइन इन गर्नको लागि साइन इन, साइन गर्नको लागि गर्ने। मसँग पाँच पाँचवटा अकाउन्ट छ यसको, जति बेला पनि फ्रीमा ल्याउनुपर्छ। ओके, यहाँ म साइन इन भइसकेको छु। अब मैले मायामा थिच्छु। यहाँ गएपछि कम्प्लिटली मेरो भइसकेको छ। अब यहाँ हजुरलाई चाहियो भर्जन, कौना भर्जन चाहियो? 2016, 2017, 2018, 2019। मैले 2019 प्रयोग गरिरहेको छु। हजुरले जुन पनि गर्न सक्नुहुन्छ। स्पेसल्ली मैले हजुरलाई भन्न खोजेको के सिस्टम रिक्वायरमेन्ट्स सबैभन्दा पहिले त। अनि अपरेटिङ सिस्टम कौना कुन हो हजुरको? Windows 64 bit, Mac OS operating system X, Linux त धेरै कम हुन्छ होला नेपालमा, म्याक पनि, म्याक हजुरहरूसँग होला, मसँग त छैन, विन्डोज चलाउँछु मैले। ओके, सिस्टम रिक्वायरमेन्ट म सबैभन्दा पहिला हजुरलाई भन्छु सिस्टमको बारेमा, किनकि यो धेरै धेरै जरुरी छ। मैले 2019 चलाउँदैछु। 2019 को लागि के के जरुरी रहेछ त यो कुराको लागि system, operating system Microsoft Windows 7, Microsoft Windows 10 anniversary update 64 bit only. Okay, 64 बिटको लागि मात्र रहेछ। एप्पलको लागि यो भइहाल्यो, लिनक्सको लागि पनि चाहिएन हामीलाई। एनभिडिया गाइड फर भर्चुअलाइजेसन ग्रेड, मेरोमा एनभिडियाको छैन ग्राफिक्स कार्ड, मेरोमा छ एएमडीको। ब्राउजर त एप्पलमा सिरी हुन्छ, गुगलमा क्रोम हुन्छ, Google Chrome, Microsoft internet Siri एप्पलमा हाम्रो सिरी होइन, मोजिल्ला पनि चलाउँदैन मैले त। ओके, मैले गुगल क्रोम चलाउने गर्छु। Then हार्डवेयरमा, अब स्पेसली हार्डवेयरमा आउने गर्छौँ हामी। ओके, हार्डवेयरमा हामी कसरी, किनकि हार्डवेयर नै सम्पूर्ण कुरा त हो नि, यदि हामीसँग हार्डवेयर नै छैन भने कुनै पनि कुरा छैन। 64 bit Intel or AMD multi-core processor with SS 4.2 instruction set. यो मलाई थाहा छैन, साँच्चीकै यो पछाडिको थाहा छैन मलाई। SSE 4.2 instruction set यो मलाई पछाडिको थाहा छैन, तर इन्टेल प्रोसेसर, AMD processor मलाई थाहा छ। 64 बिट मसँग छ, हजुरसँग छैन भन्दाखेरि कृपया 64 बिट इन्स्टल गर्नु होला। यदि इन्टेलको i5 एकदम राम्रो प्रोसेसर हो हजुरको लागि। Graphics hardware, refer to following pages, detail recommended and system graphics card, Maya certified hardware. Okay, graphics कार्डलाई एकछिन पछि हेर्छु मैले। ऱ्याम कति चाहिन्छ? ऱ्याम 8 GB RAM हुनैपर्छ, 8 GB RAM, 16 GB more recommended, 16 GB भयो भन्दाखेरि त अधिक राम्रो है। डिस्क स्पेस 4 GB free.
Disk space for install 4 GB चाहिन्छ र यसलाई। कति ठुलो हो यो। Printing device 3 button mouse, A pointing, sorry, I'm sorry, pointing device 3 button mouse, तिनवटा बटन माउसमा तिनवटा बटन त हुन्छ नि यार, कस्तो कुरा। Okay, where Arnold, Maya, Arnold, Motion Builder and Mudbox certified hardware. Okay, Maya 2019 Mota 3.2 मैले MTOA मोटा भन्छ कि MTOA हुन्छ होला, कहाँ मोटा हुन्छ यार, मोटा होइन यार, MTOA motion builder Mudbox. यसको लागि चाहिँ हामीलाई यहाँ छ केही रिलिज डेट 2019 PDF, मलाई थाहा भएन, ग्राफिक्स कार्ड 2 GB भयो हुन्छ। Okay, thank you. 2 GB भए, मिनिमम 2 GB भए हुन्छ होला। यदि हजुरलाई PDF चाहिन्छ भन्दाखेरि मैले PDF हजुरलाई राखिदिन्छु, PDF दिइदिन्छु हजुरलाई मैले। ओके, के के चाहिँदो रहेछ मैले पनि थोरै ड्राइभर भर्जन, ओपन GL legacy, यो त भ्यूपोर्ट डिटेल हो। ओके, म एनभिडियाको ग्राफिक्स, AMD को सर्टिफाइड ग्राफिक्स, रेडियन, यी ग्राफिक्सहरू भयो भन्दाखेरि हजुरलाई एकदम सजिलो हुन्छ मेयाको लागि। ओके, अब हामीले यहाँदेखि कसरी डाउनलोड गर्ने, operating system select, language English. अब यहाँ आउँछ हाम्रो प्रोडक्टको के आउँछ, प्रोडक्ट सिरियल नम्बर आयो भन्दाखेरि, हजुरले यो सिरियल नम्बरले मजाले आफ्नो प्रोडक्टलाई सर्टिफाई मतलब लिगल्ली काम गर्न सक्नुहुन्छ। फाइल साइज 3.96 GB, 4 GB और प्रोडक्ट की 657K1 और price, install on up to 2 personal devices, दुईवटा भन्दा माथि धेरैमा। अब टक्क पारेर यहाँदेखि इन्स्टल नाउमा क्लिक गर्ने, यहाँ एउटा सानो इन्स्टलर आउँछ, त्यहाँदेखि हजुरको इन्टरनेट स्पिड अनुसार हुन्छ। यदि हजुरलाई ब्याकअप चाहिन्छ भन्दाखेरि सायद थर्ड पार्टीमा मिल्छ, तर थर्ड पार्टी वेबसाइटहरू युज गर्नुहोस् नगर्नुहोस् म हजुरलाई सजेस्ट गर्न सक्दिनँ। ओके, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेर्नुभएकोमा। र यदि हजुरलाई अब अटोडेस्क मेयाको क्लासहरू कसरी स्टार्ट गर्ने, अटोडेस्क मेया के हो भन्ने बारेमा यदि जान्नुभएको छैन भने कृपया माथिको आई बटनमा क्लिक गरेर हाम्रो अटोडेस्क मेयाको क्लास कहिलेदेखि स्टार्ट हुँदैछ सम्पूर्ण जानकारीहरू लिनुहोस् र यो भिडियो पनि हेर्नुहोस्। ओके, लास्टमा स्पेसली एउटा रिक्वेस्ट छ मेरो बहिनीको तर्फबाट, YOUTUBE युट्युबमा गएर हजुरले मेरो बहिनीको च्यानल हो ए लिरिकल अस्मी, क्या यार लिरिकल खतरनाक नाम छ, लिरिकल अस्मी। अरे वाह, 294 सब्सक्राइबर छ हामीसँग। लिरिकल अस्मीलाई हजुरले सब्सक्राइब गरिदिनुहोस् प्लिज, मेरो बहिनीको र मेरो दुवैको तर्फबाट। यहाँ आएको सब्सक्राइब बटनमा क्लिक गरेर पनि हजुर सब्सक्राइब गर्न सक्नुहुन्छ। हजुरको दिन स्वस्थ रहोस्, हजुरको दिन होइन, हजुर स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।